चाहिँ एउटा अन्जान नम्बरबाट फोन आएर हजुरको सामान आएको छ भन्नुहुन्थ्यो। रुन लाग्छ नि यहाँ मान्छे। के हो? मेरो फेरि गाडी सिक्ने बचपनदेखिको सपना। सो हेलो, गुड मर्निङ, नमस्ते, सत श्री अकाल, सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वास्थ्यमा सब हुनुहुन्छ होला नि। के छ त हालखबर? ठिक बढिया। अनि हिजोदेखि गाइज यता पानी परिरहेछ। अब हिजो लाइट पनि थिएन होइन। अनि देख्न सक्नुहुन्छ बारिसको मौसम, पुरै जमिन गिलो गिलो छ। अहिले त अलिअलि फाटेछ। हिजो त यस्तो हावाहुरी लागेर अस्ति बेलुका लाइट आएको, हिजो राति आएको थियो कि कति 10-11 बजीतिर। अनि आज चाहिँ के हो स्पेसल भनेपछि आज चाहिँ मेरो रुपी घौलीको बर्थडे। भ्लग चाहिँ बनाउँदैन थिएँ, तर पनि अब पोहोर साल परार साल चाहिँ नछुटाएको गएर चाहिँ योपालि पनि नछुटाऊँ भन्ने हो। मुड सुड खासै ठिक छैन, जाँगर पनि लागेन, भर्खर अघि उठेको।
Happy birthday.
Thank you, thank you. ल गाइज, फोन आइरहेको छ, फोन उठाउनु पर्ने हुन्छ। जाँदैन, जाँदैन, जाँदैन। बाहिरको वेदर अझै कालो निलो गर्नु भएको छ, पानी पनि फाट्नु भएको छैन। आजको दिन किन यस्तो गर्नुभयो होला? तातो पानी सल्की त दिदी उठ्नु भएको होइन, फेरि हेरौँ है। ए, उठ्यो आउन भनेको। आ, थोडा देखाउँ, थोडा। देखाउनु, देखाउनु।
Happy birthday to you.
Thank you. Thank you. यहाँ बसेछन् गाइजहरू, यिनीहरू बर्थडे विस गर्न आएका। थोते यहाँ पनि आएको छ। यसले मलाई के गिफ्ट दियो गाइज, म देखाउन सक्छु यहाँ। यिनीहरूका गिफ्ट, एउटाले मेरै घरबाट फुल ल्याएको जस्तो छ, एउटाले 5 रुपियाँ चक्लेट खाएस् भनेर। गाइज, अब चाहिँ हामी एकछिन यति जाँदैछौँ। यसले गाडी ल्याएर आएको छ, गाडी। मेरो फेरि गाडी सिक्ने बचपनदेखिको सपना, कहिले कसैले आजसम्म दिएनन् कि। एकचोटि इभी गाडी चलाएको थिएँ बिवाईडी, कोही कोहीले दिएर। अब आज मेरो भाइले मलाई म्यानुअल गाडी सिकाउँदैछ। सिक्ने भने एक राउन्ड कस्तो हुन्छ ड्राइभर सिटमा बसेर होइन, खुसी भयो बल्ल म, कति मजा आयो। यही गाडी हो, कस्तो गाडी, गाडी भनेको कार आउँछ कि आउन थाहा छैन, तर कति खुसी भएको आमामा नि। सानोतिनो सपना छ गाइज। यस्तो हो नि त, घरमा गाडी भयो भने नसिक्ने भन्ने हुन्छ। अब त्यो यत्तिकै पैसा तिरी तिरी के सिक्नु, कुनै दिन किन्लान्। आ मम्मी, आया ठोक्यो त यो एक्साइटमेन्टमा, एक्साइटमेन्टमा जान्छ। आइज ड्राइभर बाबु सिट। मेरो खुसीको ठेगानै छैन थाहा। बिहानदेखि म दुखी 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 फिल गरिरहेको थिएँ।
Happy birthday to you.
धनियाँको पात।
सिधै तल जाम।
कहाँ तल?
के अरे, जुरुक्तेदेखि सिधा बाटो छ नि, त्यहाँ सुरुमा सिधा सिक, अनि पछि घुमाउनु पर्छ कि है।
ल, ल, ल। ल। जाम, जाम। Oh my God. कसको ब्याग हो यो फेरि? ए, मोटीको ब्याग पनि छ।
पैसा निकालिदियो।
सोह्र मोटी, हाम्रो तिम्रो ब्याग। गाइज, मैले गाडी सिकेँ, अब एकछिनमा देख्नु होला म कसरी चलाउँछु भन्ने। अब अलिकति नाला नुलीमा चाहिँ जान सक्ने सम्भावना धेरै कम छ। कति स्मुथ, यस्तो स्मुथ चलाइस् भने त मेरो कन्फिडेन्स त यही ठाउँ कि ठाउँ डाउन हुन्छ भने। यो त भइरहेको।
अब म त धेरै वर्ष भयो मेरो भन्नु।
तर म लाइसेन्स होल्डर पो हो कि ल फ्रेन्डली। ओ my God, मेरो पालि आयो। अब मेरो भाइले भ्लग बनाउँछ, म गाडी चलाउँछु। छिरम ड्राइभरको सिटमा।
हल्का हल्का चढ, हो। यतिकै।
चल्यो गाडी त चल्यो, कस्तो मजासँग।
यही भयो, यतिकै लगा अब।
यति बिस्तारै चलाउने?
सुरुमा त यस्तै हो के?
यस्तै त कहिले सिकौँला म? रप्टाम।
सुरुमा सिधा सक्छ सिधा, घुमाउन सक्छ सिधा, त्यो हो कि चेक गर्ने। घुम्छ? ल, अब यता काट, दुईचोटि यता काट। अझ एकचोटि। अझै सिधा गर हो। अब स्टियरिङ सिधा भयो यो भनेको। केही वर्ष लाग्ला तिमीलाई लिनलाई। मैले फर्स्टचोटि यहीँ चलाउनु नि।
हो?
बेस्ट ठाउँ भनेको एउटा सर्लाहीदेखि तल जान्छ नि बाटो। हो, त्यहाँ हुन्छ। मैले राम्रोसँग चलाउनै आएको छ होला। हाम्रोमा ड्राइभर दाइले दिन्छ, रबर दाइले। Shout out to rubber.
घर आइपुग्यो, चलाइयो, फाइनल्ली मजा आयो। अलिअलि सजिलो, अलिअलि गाह्रो पनि हुँदो रहेछ। ल, धन्यवाद मेरो भाइ, धन्यवाद।
Happy birthday to you, birthday gift, best birthday gift ever भन्ने यस्तो फिल लाग्यो मलाई त आज। माताश्री पसलमा चाहिँ कस्तो जाने हो र चलाउनु त म पहिल्यैदेखि जाने थिएँ, मजा आयो। मलाई चाहिँ एउटा अन्जान नम्बरबाट फोन आएर हजुरको सामान आएको छ भन्नुहुन्थ्यो, तर त्यो सामान चाहिँ मलाई थाहा छैन कसले पठायो के पठायो। यहीँ छु। के आएछ, कसले पठाएछ? ए यसैको बर्थडे हो। गोदा योबाट सिधै जाऊ। कता? यताबाट? यताबाट त जनकपुर जान्छ, गाउँ जान्छ।
मेरो लागि पठाइदिएको धन्यवाद। मेरो बर्थडे गइसक्यो र पनि अब आज पठाइदियो भने त के भन्नु छ र नि, म एक्सेप्ट गर्छु।
यसैको लागि हो के गाउँ? तिमी चाहिँ चुरो किन आएको?
मेरो बर्थडे हो त आज।
यस्तै हो म आउने नाटक ओभर एक्टिङ के यो रानी के घोराइको गोली
मैले पठाएको, मैले मगाएको छैन कि, मलाई त्यस्तो आइडिया छैन।
तिमी के थाहा? ए यसैले मगाए जस्तो लाग्छ।
होइन क्या, होइन
के थाहा त मम्मी, मलाई थाहा छैन, फोन आयो। नाम हेरेर के आइडिया हुन्छ कि रुपिकाको रुपिकै छ। कसले भन्छ मलाई रुपिका हो कि होइन भन।
म के भन्छु, कस्तो बुलास देखेर चाहिँ क्या एकछिन ल।
हात लामो नतान न।
आज कोही कोहीको बर्थडे, के को बर्थडे, यसो रेडी भऊ भनेको। मेरो फेभरेट टी सर्ट लगाइरहेको छ। मा कस्तो टल्क्या हो, कसम कस्तो राम्रो देखिएको छ। कसै कसैलाई भेट्न जाँदैछु, कस्तो खुसी लाग्छ मलाई, कति टाइमपछि भेट्दैछु नि त।
हे भगवान्, म पागल हुन्छु गाइस यो अघिदेखि
त्यही भएर एकदमै एकदमै खुसी छु म, एकदम खुसी छु म कसै कसैलाई भेट्न जान यति टाइमपछि म देख्दैछु।
लग्दै लगिदियो।
तिमी लग्ने होइन, मैले लग्ने आज त हो। मैले इनड्राइभ मगाएको छु।
इनड्राइभ दाङमा इनड्राइभ हुन्छ। ओहो हो,
हुन्छ। आज चाहिँ रुपिकाको बर्थडे होइन, अनि मैले चाहिँ 12 बजी विस गरेन, किनकि मतलब पहिल्यैबाट एउटा दिमागमा थियो कि उसलाई चाहिँ इन्ट्रेस्ट छैन यस्तो कुरामा यताउता भन्ने थियो बिचरा। तर विस आश चाहिँ गरेर बसेको रहेछ, मलाई चाहिँ थाहा थिएन होइन। मतलब नर्मली अब म चाहिँ अलिकति ल घरकैसँग मनाउने, यत्रो टाइमसम्म चाहिँ नमनाएको भए चाहिँ घरकैसँग मनाउने भन्ने प्लानमा चाहिँ थिएँ। हिजो चाहिँ त्यो वाला भएको थियो। अनि मम्मीसँग पनि ल अलि मम्मी यस्तो यस्तो गर्ने अब यताउता भन्नेवाला कुरा थियो। अनि बिचरा चाहिँ मैले 12 बजी विस गरेन, अनि को को कोले पनि विस गरेन भनेर अलिकति दुःखी चाहिँ रहेछ छ भनौँ न। अनि मैले चाहिँ प्लान गरेको छु, किनकि यहाँ अब दाङमा त अब अलिकति कोही नै छैन नि त, किनकि स्कुटर छैन, मलाई स्कुटर चलाउन आउँछ, स्कुटर छैन, घरमा बाइक छ, मलाई बाइक चलाउन आउन। मैले चाहिँ भान्जीलाई चाहिँ भनेको छु कि मतलब म तिम्रो घरमा चाहिँ मतलब रुपिकालाई चाहिँ लिएर आउँछु, अनि रुपिकालाई सरप्राइज दिनेवाला चाहिँ, किनकि म यहाँ एक्लै छु, मलाई केही थाहा छैन, जाऊ भनेर भनेको। उसले चाहिँ आफ्नो मामुलाई चाहिँ भनेर रहेछ, मतलब कि पूजा दिदीलाई चाहिँ थाहा छ म आउँदैछु, म रुपिकालाई लिएर आउँदैछु भनेर उहाँको घरमा चाहिँ। अनि उहाँ र अनि भान्जी चाहिँ केक लिन गएको छ अरे, जबरजस्ती जाऊँ न जाऊँ दिदीको घरमा जाऊँ न भनेर चाहिँ पूजा दिदी घरमा लिएर जाने। Then त्यहाँ चाहिँ अलिकति सानो मतलब म पोखरा भएको भए छुट्टै हुन्थ्यो होइन, मैले गर्थेँ, मेरो आफ्नो ठाउँबाट बेस्ट दिन्थेँ र यहाँबाट पनि मैले ट्राई चाहिँ गरिरहेको छु, खुसी हुन्छ कि हुन्न थाहा छैन। Guys, birthday with birthday girl अनि विथ my favourite चप्पल,
मेरो फेभरेट चप्पल। धुलो इग्नोर हान्नुहोस्, बाल बाल छ,
दुइटै मेरो ए मेरो बा ए एकछिन म भन्छु कि के अरे गाइज होइन, म इफ कोही मेरो फ्यान हो भने चाहिँ प्लिज मेरो 40 हो है, साइज चाहिँ 39 40 जुन भए पनि हुन्छ। चप्पल चाहिँ मेरो फेभरेट हो, कसैले पठाइदिँदा हुन्छ।
छोडिदिनु। गाइस त्यही हो, रेडी सेडी भइसक्यो। बोयफ्रेन्ड भेट्न जाने गइरहेको छु अघिदेखि। हेर्नु त त्यो कपासको चमक डमक। कोही कोहीको एक्सपेक्टेसन थियो कि 12 बजे विस आउँछ भनेर, दिदीले गर्नु भएन।
ए भगवान्,
अनि पछि सदस्यले मलाई सधैँ फर्स्ट विस गर्थेँ, यो पालि चाहिँ विसै गरेको छैनन्। दुःखी छु म, दुःखी। गाइज यहाँ चेक गर्नु कि आज मौसम पानी परेको भएर यति क्लियर, यस्तो राम्रो देखिया छ। आज टाउकोमा दुईटा 1 रुपियाँ एउटा आउने लेभेन्ट, 1 रुपियाँ 5वटा आउने लेभेन्ट बाँड्नुपर्छ।
ए होइन है, त्यो मेरो टाइममा नै आउँदैन होला एक रुपियाँको एउटा त।
त्यही अब निस्किन लाग्छौँ हामी। अब अम्बिकेश्वरीको उतातिर एउटा राम्रो ठाउँ छ, राम्रो ठाउँ रुखहरू सिधा भएको के के छ, त्यहाँनिर भिडियो सुट गर्न जान सक्छौँ, नत्र भने अहिले कतातिर निस्किन्छौँ।
यो दुई दिनबाट चाहिँ कोहीसँग बोल्न आँटेको छु होइन, अनि उसलाई चाहिँ भेट्नु जाऊँ भने मान्छे सिधै तल, त्यो तल सिधै तल होइन र सिधै तल हो र अर्को गल्ली छिराउन थाहा छैन सिधै तल।
तल तिमी कसो घरबाट जान लाग्यो भन त?
अनि त्यसपछि चाहिँ गयो भने यहाँ यो कि यो चोक छ नि, यो चोक होइन, अनि यहाँबाट तल जाने भनेर चाहिँ, तर यही स्योर म छैन, यही बाटो जस्तो लाग्यो किनकि उसले भनेअनुसार चाहिँ त्यहाँनिर घरमा छैन, हामी फेरि आयौँ किनकि हिजो हाम्रो आऊ भन्नुभएको थियो होइन, लास्टमा गएर फेरि हामी त आयौँ, हामी चाहिँ फेरि पनि आएको ल भन्यो, हिँड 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 धेरै बेर मरिसक्यो,
नजाऊँ कि
जाने हो कि
भोलि पर्सि आउला भेट्नु बरु।
होइन। ए वही तिमी के गर्यो हेर त।
धन्यवाद।
आमा, टी सर्ट लगाएर राम्री भएर होइन।
रुन लाग्छ नि यहाँ मान्छे। के हो, किन रुवाएको? किन हो? यति सेन्टी भइदिया। Once again, happy birthday.
Birthday girl रुनु भएको थियो अघि, किन रुनु भएको कुनि? Happy birthday to you. Day to you. Happy birthday to you.
Happy birthday.
बिचरा। ओए नगर बाबु। कस्तो कस्तो राम्रोसँग फोन नगरे हो। के भन्नु छ?
Happy birthday.
के भन्ने बाबु?
दिदी, ए तिमी हो खाने सुरुमै। मेकअप त गयो गयो। दिदी यस्तरी आज ब्लस स्लस लाएर आएको त्यति महँगो ब्लस।
कोही नि थिएन नि त। अनि ठ्याक्क अनि आज स्याटरडे भन्ने थाहा थियो नि, भान्जी आइसक्यो। ठ्याक्क अनि पछि स्टोरी हालेँ, अनि स्टोरी हालेँ ल अब एक्टिभ भयो भनेपछि ठ्याक्क मेसेज गरेर ल छिटो छिटो तिमी होइन मामु र
अनि के भन्छ, म र म गएर आयौँ छिटो।
पूजा दिदीले पनि सामेल गरेर हो। त्यसपछि अनि आमा छोरी भएर टक्क लगाएर गएर कति बेला अघिबाट कति बेला आइसिन्छ, कति बेला आइसिन्छ, हिँड्छ आएन।
मेसेज गरिरहेको थाहा मैले अघि नै हो। आउनु ढिलो गरेपछि के लाग्छ र?
Happy birthday.
म त केक खेर गइहाल्छु कि भन्नु भनेको थिएँ। आमाले यिनीहरू केक खेर गइहाल्छ, सानो बुवाको जाने भइहाल्छ उतै भन्नु।
गुलु गुलु त कालो कालो क्रिम मुखमा लगाइदियो कि। मेकअप।
बर्थडे गर्लले ससेज खाना लाउनु भएको, ससेज हेर्नु, ससेज। बर्थडे गर्ल रोएर आँखा फुलाएर हेर्नुहोस् त। ल तिमी के खान्छौ, किन रोएको रे? अनि मेरो चाहिँ मेरो बर्थडेमा नि मैले गिफ्ट पाउनु पऱ्यो होइन, त्यो चाहिँ। अनि त्यसपछि उसको बर्थडेमा पनि मैले गिफ्ट पाउनु पऱ्यो कि। अनि त्यही भएर चाहिँ अब उसलाई के चाहिएको छ त्यो हिसाबले चाहिँ केही गिफ्ट दिन्छ अरे उसले। अब let's see के दिन्छ, के दिन्छ होइन, दिन्छ दिन्छ उनी फेरि। गिफ्ट हेर्न जानु भनेको, अनि आज स्याटरडे बन्द छ अरे, अनि भोलितिर लैजानुहुन्छ अरे।
विरक्त परेछौँ गाइस, उखुबारी आहाम। आज त उखुबारी देखेर पनि अमन्न लागेर किन यस्तो खल्लो खल्लो लागेको मलाई। अनि यो दिदी चाहिँ सड्किनु भएको छ आज, पागल भएर मर्ला जस्तो गरे, कति बेला के भन्छ, कति बेला के भन्छ। हामी बिचमा अड्छौँ, घाम ताप्याम, किनभने मलाई भिटामिन डीको कमी छ नि त, त्यही भएर बिचमा अडेर घाम तापिरहेको यस्तो अरे। अनि दिदी चाहिँ अझै आज हेर्छौँ, के भयो यसलाई, के भयो, के भयो, के भयो?
के भएन, तिम्रै कमी भयो। तिम्रो।
तिम्रो।
तिम्रो चाहिँ कमी भयो होइन?
आउँछ।
आउनु भए छिटो आऊ।
नत्र भने गइदिन्छु नि।
गइदिन्छु म त। चल्दिने फेरि धेरै वेट गर्ने।
जमाई साहब अलि चाँडै आउनु पर्यो छिटो है।
धेरै वेट गर्ने मेरो बानी छैन। यत्रो बेर यहाँ कुरेर बसिरहेको छु, ढिलो भइसक्यो।
अँ।
कसैको लागि नकुरौँ यत्रो बेर, म आफै उठेर हिँडिदिउँ। तिम्रो लागि म यत्रो कुरिरहेको छु, बुझ्यौ? बुझिस्?
बुझिस् कि नै जमाई त? यो मान्छेले मलाई लखन पार्क लिएर आयो कि म जिन्दगीमा नआएको ठाउँ, जबरजस्ती के हेर्न ल्यायो अझ यो पानको पातमा बस्छु रे। हे भगवान् नि।
बस्दिएँ।
त्यो फुच्चे फुच्चे लजाएर म पनि बस्छु। यसैको लागि हो आएको हामी। त्यो गोलो गोलोमा फोटोसुट, हात पकडी पकडी, ओहो, के भनौँ म, के भनौँ।
अहिले त कस्तो यहाँ यस्तो।
ल ल।
केक पनि रेडी भयो मेरो बर्थडेको लागि। अब घरकै कपडा लगाएर अनि केक काट्ने मात्रै अब त्यही हो।
अब यो क्यान्डल किन लिएको? हामी इभिनिङ वाकमा एकछिन हिँड्दैछौँ दिदी र म। अनि आज चाहिँ दुई लट रोइया त्यो मेरो बिचरा मेरो दाले 3 महिनासम्म लापत्ता भएर आज त्यही पनि 6 बज्ला बेला फोन गरेको होइन, अझ ह्याप्पी बर्थडे नानी रे। अनि यस्तो आँसु आयो एकछिन। आज म कति दुःखी छु है। अनि मेरो दिदी मेरो साथमा हुनुहुन्छ र झन् दुःखी भएको छु। मेरो बर्थडे डेडिकेसन डान्स हो ल यो। ल फेरि।
तल त रेडी हुँदैछौँ, अब तल गएर केक सेक काट्ने प्रोग्राम छ।
हेर्नु त कपडा। हे भगवान्,
केही भएको छैन, राम्रो देखिन्छ। के हुन?
सधैँ खुसी रहनु, सुखी रहनु, सधैँ भगवान्ले रक्षा गरून्, मनले सोच्या पुगोस्, रोग बेधर शान्त हुन्।
अहिले
1 लाखको चेक पाउँछु आज मैले।
Happy birthday.
पर्दैन के ल?
केक काट्नु पर्छ कि मम्मी?
ल, आजको आउटफिट ल, आउटफिट देखाउँछु ल। तपाईँले केक पनि के धेरै छ।
देवताले रक्षा गरून्। तथास्तु।
टाढैबाट। मेरो पैसा यो छुएपछि 50 रुपियाँको त मोमो पनि आन्ने।
अहिले होलसेलमा हकाको पर्समा त्यति मात्रै एटिएम कसले निकालेछ?
आशीर्वाद।
ल।
अब सरप्राइज गिफ्ट। पकड।
के यति ठुलो भएको यो रुन्ची बाबा हेर्नुहोस् ल, यो बाबा।
के को
लु, लाउनुहोस्, यो पनि।
Happy birthday to you. Happy birthday to you.
Guys, यहाँ ह्याप्पी बर्थडे हुन लाग्छ है।
म गर्छु के साह्रो उइ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. खै बाबाले के गरे?
भयो, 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 भयो।
भिजायो भने
अब भयो, खाने चिज बिग्रिन्छ क्या?
के गरे?
त्यो अब खाने चिज बिग्रिन्छ। त्यस्तो गर्नु हुन्न कि खाने चिज बिग्रिन्छ।
सक्यो, पुग्यो। ए।
भोलि गरेर राख।
Happy birthday to you.
दामी।
आयो।
ए, सबै काट्छन्? नराख्ने फेरि बिग्रिन्छ क्या, नराख, केमिकल हुन्छ।
म चक्लेट खान्छु।
जुन केक नकाट्ने भन्नु भने सबभन्दा अगाडि त्यही।
अघि मम्मी त्यसो त मैले त विश्व भने होइन मम्मीले।
अहिले यो खाने भएर पख।
मक्खै भइगयो हेर त, तिन तिनवटा सबै आफै खाने भने त।
आएको यसलाई पकड। जा पकड, ल।
अनि बाबाले के गर्नुहुन्छ त?
के भयो अब?
बाबा खानु।
अहिले म काट्छु क्या?
उल्टो पो गराउनु रहेछ।
ह्याप्पी बर्थडे हजुरलाई पनि।
मेरो बर्थडे पनि। ल, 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 छिटो ल।
तालको पानी माछीले खाने।
जाने कि नजाने, तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने।
Happy birthday.
Happy birthday to me.
Happy birthday, happy birthday, happy birthday Nepti.
मेरो बर्थडेमा बुकीको कमी थियो, अहिले पुरा।
आजको बर्थडे चाहिँ एकदमै दुःखमय चलिरहेको थियो। अनि पछि दिदीले सरप्राइज दिएको देख्नु नै भयो होला, एकदम इमोसनल मुमेन्ट भइसकेको थियो त्यति बेला, किनभने चाहिँ कसैले मेरो लागि इफोर्ट गर्यो भने चाहिँ त्यो अति नै त्यो भएर आउँछ कि, त्यसको लागि चाहिँ एकदम धेरै thank you हजुरलाई। अनि पछि लास्टमा आएर के भयो भनेपछि गाइस, त्यो केक थियो नि, त्यो केक को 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 भन्दा लास्टमा फुच्चुले पठाएको रे। यो चाहिँ झन् एक्सपेक्टेडै थिएन भने होइन, कहाँ को को मान्छे सोचेको, लास्टमा त मेरो प्यारी फुच्चु भर्खर भर्खर म्यारिड भएको भ्लग आएको छैन, त्यो आउँछ तर त्यही हो। Thank you so much फुच्चु, त्यसको लागि पनि कसम से रद्दीभर कसैले सोचेकै थिएनौँ के। अनि लास्टमा आयो, दादासँग चाहिँ 3-4 महिनादेखि कुरा भएको थिएन। अनि पछि एक्कासी फोन हान्यो, अनि एकछिन अति नै नराम्रो, पहिल्यैदेखि पिर लागिरहेको थियो, लागिरहेको थियो।
म रोएँ। म रोएँ एकछिन।
मेरो फोन गर्ने बानी छैन। दाले चाहिँ नुरसँग कुरा गरेर बुके, केक, यति ठुलो डल देख्न सक्नुहुन्छ त्यो पछाडि सुत्या छन् छिन्, सुत्या छिन्, त्यही पठाइदिएको। बिचरा अति नै नराम्रो लागेर चाहिँ त्यसलाई पनि। त्यसको लागि चाहिँ अब के भन्न सक्दैन। मलाई अलिकति मुटु सानो भएको छ आजभोलि, किन भएको थाहा छैन। अनि thank you so much हजुरलाई पनि। उहाँ नभइदिएको भए फेरि गाइज यस्तो ड्रेसिङ पनि हुने थिएन, नर्मल बर्थडे पनि हुने थिएन। तर केही नै हुने थिएन।
नर्मल कि केही नै हुने नै थिएन, केही पनि हुने थिएन।
किनभने मलाई चाहिँ यत्तिकै मनमा धेरै चिज हुन्छ तर बाहिर निस्किन्न भन्ने हो, त्यही हो कुरा।
ल, thank you भन्नु पर्दैन, बेसी thank you भन्नु पर्दैन। ल, ह्याप्पी बर्थडे वान्स अगेन। त्यसपछि चाहिँ
त्यसपछि चाहिँ